सागर र कान्छीलाई छुटाउनका लागि फेरि सलिनाले अर्को चाल बुनेका छन्। हो दर्शकबिन, सागरलाई सलिनाले मेसेज गरेका छन् र सागरले पनि यताबाट फोन गरेका छन्। हो दर्शकबिन, जब यतिका लामो समयसम्म सलिना हराएका थिए, हराए लगत्तै सलिनाले भित्रभित्रै अर्को जाल बुनेका रहेछन् र सागरलाई फसाउनका लागि सागरलाई फेरि फोन गरेका छन् र सागरलाई मलाई भेट्न आऊ भनेर भनेका छन्। जब सागरले मना गर्ने बेलामा दुनियाँ नाटक र बहाना गरेर भेट्न आउँछु भन्ने बाध्य गराएका छन्। हो दर्शकबिन, यता भने कान्छीले शङ्का गर्दैछन्। जब सागरले आउन्न भन्दा पनि जसरी हुन्छ भेट्न आऊ भनेर बहाना गरेका थिए। सागरले आउन्न भन्दा पनि जसरी हुन्छ समय मिलाएर आऊ भनेर मर्छु भन्ने समेत भनेका छन्। मर्छु भनिसकेपछि सागरले हुन्छु म आउँछु, हुन्छ म आउँछु भनेर भनेका छन्। हो दर्शकबिन, यता भने सागरको आमाले कसरी हुन्छ सागर र कान्छीको बीचमा फाटो ल्याउने सोच बनाइरहेका छन् र सागरको भाइलाई आफूलाई माया गरोस् र मैले भनेको मानोस् भन्नेमा सोचमा पुगेका छन्। हो दर्शकबिन, उता भने ठुले सहर जान खोजेका छ। अब भने म सहर जान्छु, यहाँ बसेर केही काम छैन भनेर भनेका छ। हो दर्शकबिन, सागर र कान्छीको जीवनमा फेरि पनि फाटो ल्याउनका लागि अनेक जाल बुन्दैछन् सलिनाले। त्यसैमाथि सागरको आमा पनि लागिरहेका छन्। उता भने प्रिया जङ्गलको बीच बाटोमा बीचमा हराएका थिए, तर अन्चिना मान्छेले लिएर आएका छन्। हो दर्शकबिन, जब सागर र कान्छी अलिकति भए पनि खुसीले जिन्दगी बिताउन थालेका थिए र कान्छीको मुहारमा केही खुसीहरू छाइरहेको थियो, तर त्यही खुसी देख्न नसकेर सागरको आमा र सलिना मिलेर सागरलाई फेरि धोका दिँदैछन्, सागरलाई फेरि पनि दुःख दिन लागेका छन्। सागरलाई फसाउनका लागि सलिनाले फोन गरेर मलाई भेट्न आऊ भनेर भनेका छन्। यति मलाई भेट्न आउने भए आऊ, आएन भने म मर्छु भनेर समेत भन्न भ्याएका छन्। हो दर्शकबिन, सागर बिचरा सागर कमल मनको मान्छे जब मर्छु भनिसकेपछि सागर पनि डराएका छन्। मैले एकचोटि भेट्दैमा कसैको जिन्दगी बच्छ भनेपछि म जसरी हुन्छ भेट्छु तिमीलाई, तर अहिले मलाई फोन गरेर डिस्टर्ब नगर, मेरो बुढीले थाहा पायो भने राम्रो मान्दैनन् भनेर भनेका हुन्छन्। सलिना पनि खुसीले हुन्छ भनेका छन्, तर सलिना खुसी हुनुको कारणै अर्कै छ। सागरलाई सहरमा बोलाएर अर्थात् सागरलाई भेट्न बोलाएर फेरि पनि सागरलाई गायब गराउने अर्थात् सागरलाई किडन्याप गर्ने सोच बनाइराखेका छन्। हो दर्शकबिन, कान्छीले भने किन सबै कुराहरू मनको कुरो मलाई नभन्ने भनेर सोच बसिराखेका छन्। जब सलिनालाई भेट्न जान्छु भनिसकेपछि सलिना पनि खुसी भएका छन् भने सागर भने एकदम टेन्सनमा परेका छन्। यदि मैले मेरो बुढीलाई भनौँ कि नभनौँ यो कुरो भन्दै सोच्न परेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त? कान्छीले सलिना र सागर कुरा गरेको देखिसकेपछि के फेरि पनि सागर र कान्छीको बीचमा फाटो आउँछ त? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते।